जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुको कृपामा हामी निश्चय पनि आराम कुशलै छौँ होला। परमेश्वरको सुरक्षामा हामी सुरक्षित छौँ। परमप्रभुले हामीलाई जसै आशिष गर्नुहुन्छ अनि त्यो आशिषमा चाहिँ हामी अघि बढिरहेका छौँ। परमप्रभुले हामीलाई दिनदिनै हामीलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो हातले हामीलाई थाम्नुहुन्छ। उहाँले हाम्रा खाँचो घटीहरू जुटाउनुहुन्छ अनि पुरा गर्नुहुन्छ। हाम्रो परमेश्वर जीवन बनाउनुहुने र जीवनमा डोराउनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले नै जीवन बनाउनु भयो र जीवनको प्रशस्तता र जीवनको आनन्दका कुराहरू परमेश्वरसँग मात्रै छन्। केवल हाम्रो परमेश्वर, जो परमेश्वरको बारेमा जीवित परमेश्वरको जीवित वचन बाइबलले बताउँदछ। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट आज पनि केही कुरा हामी हेर्नेछौँ ताकि परमेश्वरको वचन हेर्दै गर्दा हाम्रो भरोसा, परमेश्वरप्रतिको आशा अझ धेरै बढेर जान सकोस्। म पहिलो शमूएलको पुस्तक यहाँनिर 20 अध्यायको 42 पदलाई मात्रै पाठ गर्नेछु। पहिलो शमूएलको पुस्तक 20 अध्यायको 42 पदले भन्दछ, तब जोनाथनले दाउदलाई भने, शान्तिसाथ जानुहोस्, तपाईँ र म तपाईँका सन्तान र मेरा सन्तानका बीचमा सदा सर्वदै साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कासित बाचा बन्धन बाँधेका छौँ। तब दाउद तुरुन्तै गइहाले र जोनाथन चाहिँ सहरमा फर्के। आमेन। आउनुहोस्, प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई उचाल्छौँ। हामीलाई वचन दिनुभएको लागि धन्यवाद छ। वचनको मोहर खोल्नुभएको लागि धन्यवाद छ। मोहर खोल्ने अधिकार भएको प्रभु येशू, हामी तपाईँलाई महिमा दिन्छौँ। पवित्र आत्मा यस घडी वचन बोल्ने अनि वचन सुन्नेसँग तपाईँको नियन्त्रण, तपाईँको अभिषेक राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। प्रभु जीवित हुनुहुन्छ, त्योमा कुनै पनि दुविधा छैन। प्रभुको सुरक्षा तपाईँ र मेरो जीवनमा छ, त्योमा कुनै शङ्का छैन। यदि हामी त्यो कुरालाई बुझेका छैनौँ भने आज हामीले परमेश्वरलाई साँच्चै गरिकन अझै चिन्नु बाँकी नै हुनुपर्छ। परमेश्वरको वचनलाई हामीले विश्वास गर्नु अझै नै गहिराइमा विश्वास गर्नु बाँकी हुनुपर्छ। यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँले हामीलाई जीविततामा डोर्याउनुहुन्छ। यहाँ हेर्दै गर्दाखेरि जब यो कुरामा यहाँ यो 20 अध्यायमा हामी आइपुग्छौँ, त्यहाँनिर हामीले साउलले चाहिँ दाउदलाई मार्न खोजेका अनि जोनाथन र दाउदको मित्रताको बारेमा हामी यहाँ पाउँछौँ। साउललाई नि जब साउललाई चाहिँ मानिसहरूले यस्तो गरेको प्रशंसा गरे, साउलले चाहिँ यो कुरा सुन्दछन्। पहिला साउलको प्रशंसा गर्दथे मानिसहरूले है। साउल राजा हुँदै गर्दाखेरि राजा महाराजा है, राजा अमर रहन् अमर रहन् भनिकन भन्थे। तर एकपालि यस्तो समय आयो जहाँ चाहिँ दाउदको प्रशंसा हुँदै गरेको साउलले सुने। साउलले सुन्दै गर्दाखेरि त्यहाँ मानिसहरूले चाहिँ के भनिरहेका हुन्छन् भन्दाखेरि, ओहो, साउलले त हजारौँलाई जिते तर दाउदले त लाखौँलाई जिते भनिकन भन्दै गर्दाखेरि त्यो क्षणबाट चाहिँ दाउदलाई मार्नलाई साउलको हृदयमा गलत विचार डाहले काम गर्दछ। अनि एउटा देशको राजाले चाहिँ एकजना व्यक्तिलाई मार्न खोज्दै गर्दाखेरि अनि दाउदको जीवन कति खतरामा पर्छ होला। राजाले कुनै पनि त्यो देशको एकजना साधारण नागरिकलाई, होइन, एकजना नागरिकलाई, एकजना व्यक्तिलाई मार्न खोज्यो भने त्यो जस्तो खतराको कुरा के नै हुन्छ। यहाँनिर त्यही भएको छ। साउलले चाहिँ दाउदलाई मार्नलाई खोजेका थिए अनि एकदमै साउलले भयङ्कर खालको योजनाहरू बनाइरहेका थिए अनि साउलले बनाउँदै थिए। तर त्यो राजा चाहिँ दाउदको विरुद्धमा उठ्दै गर्दाखेरि, दाउदको विरुद्धमा उभिँदै गर्दाखेरि, राजाले चाहिँ दाउदलाई खेद्दै गर्दाखेरि सहायतामा, दाउदको समर्थनमा यहाँनिर जोनाथन उभिएको हामी पाउँछौँ। जोनाथन चाहिँ उभिए दाउदको समर्थनमा। अनि यहाँनिर यो तलको यो 42 पदमा हामीले हेरेको कुरा चाहिँ यहाँनिर जोनाथनले यो भन्छन्, तपाईँ भाग्नुहोस्, किनकि साँच्चै गरिकन मेरो बुवाले, मेरो पिताले साउलले तपाईँलाई मार्न खोज्नु भएको रहेछ भनिकन त्यो सुरक्षाको साथमा। अनि यहाँनिर जोनाथन उभिएर, अनि जोनाथन चाहिँ दाउदको साथमा उभिएर, दाउदको समर्थनमा उभिएर दाउदलाई त्यहाँबाट भगाइदिएको, त्यहाँबाट चाहिँ टाढा पठाइदिएको कुरा हामी यहाँ पाउँछौँ। हेर्नुहोस्, आज यहाँ हेर्दै गर्दाखेरि नि परमेश्वरले हामीसँग पनि यो वचनमा हेर्दै गर्दा आज परमेश्वरले पनि हामीसँग त्यही व्यवहार, त्यस्तै कृपा गर्नुहुन्छ। दाउदको विरुद्धमा को उठेको छ यहाँ? राजा उठेको छ। तर दाउदको समर्थनमा, दाउदको सहायताका लागि परमेश्वरले कसलाई उठाउनु भयो? राजकुमारलाई उठाउनु भयो। यो चाहिँ रहस्यको कुरा हो, यो चाहिँ परमेश्वरको तरिका हो, यो चाहिँ परमेश्वरको कृपा हो कि जब जब नि परमेश्वरका जातिको विरुद्धमा राजाहरू खडा हुन्छन् नि, परमेश्वरले आफ्ना जातिहरूलाई सहायता गर्न, सुरक्षा दिन, सहयोग गर्नको लागि, समर्थन गर्नको लागि परमेश्वरले राजकुमारहरू खडा गर्नुहुन्छ। प्रियहरू, यस कारणले हाम्रो परमेश्वर भरोसाको योग्य हुनुहुन्छ। म सधैँ भन्ने गर्छु, हाम्रो परमेश्वर भरोसाको योग्य हुनुहुन्छ। परमेश्वर भरोसाको योग्य, विश्वास योग्य परमेश्वर हुनुहुन्छ। जसले परमेश्वरमाथि साँचो गरिकन विश्वास राख्छ त्यो कहिल्यै पनि लाज र शर्ममा पर्दैन। आज तपाईँ र म धेरै पटक लाज र शर्ममा किन पर्छौँ भन्दाखेरि हाम्रो चाहिँ विश्वास हुँदैन, तर हामी चाहिँ शङ्का गरेका हुन्छौँ। प्रभुले भन्नुभयो, ए अल्पविश्वासीहरू, ए अल्पविश्वासीहरू, तिमीहरूको विश्वास खोइ भनिकन परमेश्वर प्रभुले भन्नुभयो। जहाँ पनि प्रभुले त्यहाँ अविश्वासको कुरा देख्नुभयो, त्यहाँ चाहिँ शर्मका कुरा भए, शङ्काका कुरा जहाँ भए, त्यहाँनिर चाहिँ सबै किसिमका सबै शर्मका कुराहरू आए। तर प्रियहरू, परमेश्वरको वचनले भन्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ त्यो कहिल्यै लाज अनि शर्ममा पर्ने छैन भनिकन तपाईँ र मेरो जीवनमा यस्तो परमेश्वर जसले चाहिँ राजाहरू विरुद्धमा, आफ्नो जातिको विरुद्धमा खडा हुँदै गर्दाखेरि परमेश्वरले राजकुमारहरू खडा गर्नुहुन्छ नि, यस्तो शक्तिशाली परमेश्वरलाई तपाईँ र मैले आज विश्वास गरेका छौँ, भरोसा गरेका छौँ भने तपाईँ र म निश्चय पनि लाज र शर्ममा पर्न पर्दैन। प्रियहरू, आज तपाईँ र म जीवनहरू जिउँदै गर्दाखेरि यस्ता थुप्रै राजाहरू, साउल जस्ता राजाहरू हाम्रो विरुद्धमा खडा हुन्छन् हाम्रो जीवनको यात्रामा। हाम्रो जीवनको यात्रामा जब हामीलाई कुनै पनि कुराहरू हुँदा आउँदैन, कुनै पनि आपद विपदहरू आउँदैन, हाम्रो विरोधीहरू खडा हुँदैनन्, हामीलाई सताउनेहरू, हामीलाई तर्साउनेहरू, हामीलाई आक्रोशित पार्नेहरू, हामीलाई चाहिँ खतरा जोखिममा हाल्नेहरू, ती कुराहरू, ती परिस्थितिहरू खडा भएनन् भने हामी त के परमेश्वरमा भरोसा नै गर्थेनौँ होला झनै। तर प्रियहरू, हाम्रो जीवनमा नि, हाम्रो जीवनमा, हाम्रो यात्रामा त्यस्ता कुराहरू आउँछन् नै आउँछन्। राजा साउलहरू खडा हुन्छन् अनि हामीलाई लखेट्छन्, हामी एकदमै भयङ्कर डरमा अनि जोखिममा हुन्छौँ। तर याद गर्नुपर्ने कुरा, परमेश्वरमा भरोसा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र म जब त्यो खतरामा भइरहेका हुन्छौँ, जब त्यो खतरामा उभिएका हुन्छौँ, परमेश्वरले हाम्रो सुरक्षाको लागि, हाम्रो सहायताको लागि, हाम्रो समर्थनको लागि राजकुमारहरू खडा गर्नुहुन्छ, राजकुमारहरू खडा गर्नुहुन्छ। अनि जब राजकुमारहरू हाम्रो समर्थनमा खडा हुन्छन्, परमेश्वरले पठाउनु भएको अनि परमेश्वरले खडा गर्नुभएको, परमेश्वरले जुटाउनु भएको ती राजकुमारहरूले हामीलाई सुरक्षा गर्छन्। यहाँ दाउदलाई चाहिँ जोनाथनले चाहिँ सजिलैसँग सुरक्षित साथमा अर्को ठाउँमा पठाए, अर्को ठाउँमा पठाए। त्यति मात्र होइन, जोनाथनले चाहिँ दाउदसँग मित्रताको सम्बन्ध गाँसे। यस्तो परमेश्वरलाई हामीले पछ्याएका छौँ प्रियहरू। आज तपाईँको विरुद्धमा डरलाग्दो कुराहरू अनि एकदमै परेशानीका कुराहरू, हैरानी निराशा बनाउने कुराहरू उभिँदै गर्दा, खडा हुँदै गर्दाखेरि तपाईँले भन्नुहोस्, शत्रुलाई भन्नुहोस्। शत्रुले भन्छ त त सकिएस्, अब तेरो जीवन सकियो, तेरो आशा छैन भनिकन शत्रुले भन्छ। तपाईँको हृदयमा कानी खुसी गर्छ अनि तपाईँको मस्तिष्कमा, मगजमा त्यसले त्यो कुराहरू भर्दै गर्दाखेरि तपाईँले भन्नुहोस्, हौ शैतान, ए मेरो शत्रु, त नकरा, त त होसियार हो, किनकि त मेरो विरुद्धमा खडा हुँदै गर्दा, तैँले राजाहरूलाई खडा गर्दै गर्दा मेरो परमेश्वरले राजकुमार चाहिँ मेरो सहायतामा खडा गर्नुहुन्छ। नपताइ जोनाथन जसै परमेश्वरले दाउदको सपोर्टमा खडा गर्नुभयो, दाउदको समर्थनमा खडा गर्नुभयो, त्यो कुरा चाहिँ बाइबलमा हेर भनिकन तपाईँले शत्रुलाई भन्नुपर्छ। यस, हालेलुया। प्रभुमा तपाईँ र मेरो भरोसा हुनु एकदम आवश्यक छ। तपाईँ र मलाई शैतानले जहिले भन्छ, राजा त तेरो विरुद्धमा खडा भइसक्यो अनि तैँले चाहिँ के गर्न सक्छ भनिकन शत्रुले भन्छ। प्रियहरू, यस्तो परिस्थिति त तेरो जीवनमा आइसक्यो, अब तेरो आशा खै भनिकन भन्छ। तर तपाईँले भन्नुहोस्, जोनाथन छ त्यहाँ। हालेलुया, जोनाथन छ भन्नुहोस् त्यहाँ। परमेश्वरले जुटाउनु भएको जोनाथन छ त्यहाँ, राजकुमार छ त्यहाँ भनिकन तपाईँले भन्नुहोस्, शत्रुलाई भन्नुहोस्, राजकुमार मेरो साथमा भएको कारणले गर्दा म चाहिँ सुरक्षित छु, यो सबै खतरा जोखिममा म सुरक्षित छु, यो निराशा हैरानको समयमा म चाहिँ ममा आशा छ भनिकन तपाईँ भन्नुहोस्। अनि त्यो सबै जोनाथन जुटाउने चाहिँ परमेश्वर हुनुहुन्छ है। फेरि जोनाथन आफै आएका थिएनन्। तपाईँ र मैले बुझ्ने कुरा यो हो कि यो यहाँनिर दाउदको समर्थनमा, दाउदको सहायतामा, दाउदको सुरक्षामा यहाँ आउने जोनाथन आउने चाहिँ परमेश्वरको कृपाबाटै हो। किनभने दाउदको जीवनमा परमेश्वरको कृपा थियो। परमेश्वरले दाउदलाई राजकुमार बनाउन लाग्नुभएको थियो, राजा बनाउन लाग्नुभएको छ। दाउदलाई परमेश्वरले कहाँ बनाउँदै हुनुहुन्थ्यो, के बनाउँदै हुनुहुन्थ्यो? राजा बनाउँदै हुनुहुन्थ्यो, राजाको अभिषेक दिनुभएको थियो। अनि त्यो अभिषेक, त्यो कृपा दाउदको जीवनमा भएको कारणले गर्दा राजाहरू खडा गर्दै हुँदै गर्दाखेरि विरोधमा अनि दाउदको विरुद्धमा राजा खडा हुँदै गर्दाखेरि दाउदको पक्षमा परमेश्वरले राजकुमारहरू खडा गर्नुभयो। यस्तो परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। यस कारणले गर्दा जसै तपाईँलाई राजाले विरोध गर्न खोज्छन्, जब राजाहरू चाहिँ तपाईँको पछाडि लागि पर्छन्, राजाहरूले चाहिँ तपाईँको विरोध गर्न थाल्छन्, राजाहरूले चाहिँ तपाईँलाई जोखिममा हाल्दै गर्दाखेरि तपाईँको विरुद्धमा ती राजाहरू हुँदै गर्दा तपाईँको समर्थनमा राजकुमारहरू भएको कारणले गर्दा तपाईँ निश्चिन्त हुनुहोस्, निर्धक्क हुनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ कृपामा हुनुहुन्छ, तपाईँ निगाहमा हुनुहुन्छ, तपाईँमा आशा छ, तपाईँमा सुरक्षा छ, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमप्रभुले भन्नुभयो, म तिम्रो पक्षमा छु भने तिम्रो विरुद्धमा खडा हुने को? खडा त हुन्छन् नै, तर तिनीहरूले केही पनि गर्न सक्दैन, केही पनि हानि गर्न सक्दैन। यहाँनिर राजा चाहिँ दाउदको विरुद्धमा खडा भएको कुरा हुँदै गर्दाखेरि आज तपाईँ र मेरो विरुद्धमा साँच्चै गरिकन देशको राजा चाहिँ खडा नहोलान्, तर प्रियहरू, राजाले यस्तो खालको दाउदको जीवनमा यस्तो जोखिम अनि खतरा चाहिँ यहाँनिर उत्पन्न गराएको थिए ती साउलले, किनकि डरलाग्दो परिस्थिति थियो दाउदको जीवनमा। दाउदलाई बस्नु एकदमै गाह्रो थियो, दाउदलाई बस्नु एकदमै गाह्रो थियो, दाउदलाई सुरक्षित हुन एकदमै गाह्रो थियो, सुरक्षा पाउनु एकदमै गाह्रो थियो। तर जब राजकुमार नै दाउदको पक्षमा भइदिएपछि त्यहाँ जस्तो सुरक्षा अरू के हुन्छ र? हालेलुया। अनि राजकुमारले त त्यो घरको, आफ्नै घरको राजा, आफ्नै घरको घरानाको भएको कारणले गर्दा त्यहाँ गएर उनको त्यो राजा साउलले बनाउँदै गरेको, दाउदको विरुद्धमा बनाउँदै गरेको योजनाहरू, युक्तिहरू चाहिँ सबै कुरालाई यहाँनिर खुलासा गरिदिए। हालेलुया। आज तपाईँ र मेरो विरुद्धमा जस्तो सुकै खतरा जोखिम भए पनि, जतिसुकै डरलाग्दो परिस्थितिले हामीलाई च्याप्दै गरे पनि त्यसका सबै भित्रभित्रका कुराहरू हामीलाई बताउने अनि हामीलाई समर्थन गर्ने, हामीसँग सम्झौता गर्ने, हामीसँग मित्रतामा उभिने परमेश्वरले आफ्नो खटाउनुभएका राजकुमारहरू हाम्रो लागि हुन्छन्। अर्थात् त्यस्ता ढोकाहरू हुन्छन्, अर्थात् त्यस्ता कुराहरू हाम्रो लागि तयार हुन्छन्। परमेश्वरको वचनले भन्छ, तिमीहरूलाई मानिसलाई आइपर्ने परीक्षा बाहेक कुनै अरू परीक्षा आएको छैन, तर परीक्षाको साथसाथमा परमेश्वरले उम्कने बाटो पनि तिमीलाई दिनुहुनेछ भनिकन परमेश्वरले आज त्यो कुरा प्रतिज्ञा गर्नुहुन्छ। प्रियहरू, निराश नहुनुहोस्। हालेलुया। जीवित परमेश्वरलाई हेर्नुहोस्, जीवित परमेश्वरलाई हेर्नुहोस्, उहाँ भरोसाको योग्य हुनुहुन्छ। आज यो वचन बोल्दै गर्दा, आज यो वचन सुन्दै गर्दाखेरि तपाईँ चाहिँ निर्धक्क, निडर अनि आशा राखिएको अनि भरोसामा भएको उभिने, खडा हुने व्यक्ति चाहिँ हुनुपर्छ। शैतानले, शत्रुले भन्छ तेरो सबै कुरा सक्यो, तर पवित्र आत्माले आज तपाईँलाई भन्नुहुन्छ, आज पवित्र आत्माले परमेश्वरले हामीलाई भन्नुहुन्छ, आज वचनबाट हामीलाई परमेश्वर बोल्नुहुन्छ कि तपाईँ र मेरो आशा छ, तपाईँ र मेरो आशा छ, किनकि राजकुमारहरू तपाईँ र मेरो समर्थनमा परमेश्वरले खटाउनु भएको छ। हाम्रा सबै परिस्थितिमाथि विजयी हुने उहाँको हात, शक्तिशाली समर्थ, उहाँको सामर्थ्य, उहाँको कृपा, उहाँको निगाह तपाईँ र मेरो जीवनमा भएको कारणले गर्दा हामी निर्धक्कैसँग अघि बढ्न सक्छौँ। दाउद चाहिँ सुरक्षित भए, दाउद मरेनन्। पछिबाट दाउदले चाहिँ धेरै ठाउँमा साउललाई नै उल्टै मार्ने मौका पाएका थिए, तर साउललाई दाउदले छोडिदिए। हालेलुया। त्यो चाहिँ केवल केवल परमेश्वरको कृपा, परमेश्वरको सुरक्षाले नै ती सबै कुरा भएका थिए। परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यो सबै कुराहरू, त्यो सबै कामहरू, त्यो सबै कृपाहरू चाहिँ गर्नुहुन्छ। परमेश्वरले नै सबै कुराहरू गर्नुहुन्छ। परमेश्वरले नै त्यो सुरक्षा हाम्रो जीवनमा दिनुहुन्छ। परमेश्वरले नै त्यो कृपा अनि निगाह हाम्रो जीवनमा दिनुहुन्छ र दिनुभएको छ। यो कुरा तपाईँ र मैले बुझ्नु आवश्यक छ, आवश्यक छ। यस कारणले गर्दा निराश नहुनुहोस् अनि हैरान नहुनुहोस्, तर परमप्रभुलाई हेर्नुहोस्। उहाँलाई हेर्नेहरूमा फेरि गरिकन बल, शक्ति नै ताजा हुँदछ। अनि परमेश्वरलाई हेर्नु, परमेश्वरमा भरोसा राख्नु भनेको चाहिँ यी वचनहरूमा चाहिँ विश्वास गर्ने कुरा हो। परमप्रभुले तपाईँ थाक्नु भएको छ भने, तपाईँ एकदमै लखतरान हुनुभएको छ भने, तपाईँ निराश हुनुभएको छ भने, तपाईँको परिस्थिति तपाईँलाई डर लाग्दो भइकन तपाईँलाई लाग्दैछ भने, त्यो माथि पनि, त्यो साथसाथमा ती सबै कुराको बिचमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरा आज तपाईँले बुझ्नु अनि त्यो कुरालाई भरोसा गर्नु र त्यो प्रतिज्ञालाई पक्रनु आवश्यक छ। अनि तपाईँ विजयमा हुनुहुन्छ, सुरक्षामा हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। परमेश्वरले तपाईँहरू मलाई प्रशस्तको जीवन अनि प्रशस्तको जीवन पाउनको लागि, त्यो जीवनमा उभिनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। परमप्रभु कृपालु हुनुहुन्छ, परमप्रभु शक्तिशाली सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँको योजना, उहाँको चाल, उहाँको तरिका तपाईँ र मैले सोचेको भन्दा बेग्लै हुन्छ। तर जे पनि परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको छ त्यो सबै कुराले हाम्रो भलाइ ल्याउँछ। एउटा कुरा भनेर फेरि पनि म वचनलाई शेष गर्नेछु। त्यही एउटा कुरा भन्दैछु, आज तपाईँको विरुद्धमा राजाहरू खडा भएका छन् भने परमेश्वरले तपाईँको सपोर्टमा, समर्थनमा राजकुमारहरू सहायताको लागि खडा गर्नुभएको छ। यस कारणले गर्दाखेरि साहसी हुनुहोस्, अघि बढ्नुहोस्। परमप्रभु हामीसँग हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, मैले तिमीलाई त्याग्ने छैन, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिम्रो साथमा छु, म तिम्रो समर्थनमा छु भनिकन परमेश्वरले भन्नुभएको छ अनि भन्नुहुन्छ। आउनुहोस्, प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई हामी यही शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा गर्छौँ। तपाईँको सहायता, तपाईँको कृपा, तपाईँको सुरक्षा हाम्रो जीवनमा निश्चय निश्चय छ। यो कुराको विश्वासमा, यो कुराको भरोसामा हामीलाई उभाउनुहोस्। विशेष गरेर म प्रार्थना गर्छु, जोहरू चाहिँ एकदमै आत्तिनु भएको छ, जोहरू चाहिँ हैरान निराश हुनुभएको छ, परिस्थितिदेखि भाग्दै हुनुहुन्छ, ती सबैका जीवनमा, ती सबैको ओ प्रभु हृदयमा पवित्र आत्मा यस घडी तपाईँले छुनुहोस् अनि काम गर्नुहोस्। यो कुराको निश्चयता दिनुहोस्। तपाईँको शक्तिशाली हात अनि तपाईँको सुरक्षा, तपाईँको समर्थन, तपाईँको सहायता उहाँहरूको जीवनमा निश्चय छ भन्ने कुराको प्रभु त्यो निश्चयता दिनुहोस्। अनि शत्रुलाई विरोध गर्न, शत्रुलाई इन्कार गर्नलाई तपाईँ परमेश्वरले पवित्र आत्माले छुँदै गर्दाखेरि उहाँहरूको हृदयमा त्यो नयाँ काम, नयाँ जोस अनि नयाँ जागृति, नयाँ सामर्थ्य आएको होस्। धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले यहाँ सबैजनालाई प्रशस्तै आशिष गर्नुभएको होस्, साहसिलो बनाउनु भएको होस्। आमेन। होस्, साहसिलो बनाउनु भएको होस्। आमेन। होस्, साहसिलो बनाउनु।